अहिले सूर्यविनायक चोकमा छौँ। आज नारायणथान बेथानचोकमा हामी क्याम्पिङको लागि जाँदैछौँ र हामी समूहमा छौँ र हाम्रो समूहको एउटा मेम्बर हुनुहुन्छ।
म चाहिँ विजय घले।
विवेक, दीप शाही।
चाहिँ सन्तोष कार्की।
र यो क्याम्पिङ बेथानचोकको नारायणथानमा यादगार कसरी हुन गइरहेको छ हामी अगाडि देखाउन गइरहेका छौँ र यो ब्लग अन्तिमसम्म हेर्नुहोला। सडक निर्माणको कामले गर्दाखेरि साँगामा बाटो अत्यन्त नाजुक अवस्थामा छ। यसर्थ हामी च्यामासिङ भित्र छिरेर नाला हुँदै बनेपा पुग्दैछौँ र यो भित्रको बाटो प्रयोग गरेर नाला गुम्बामा आइपुग्यौँ। माया लामा खाजा घरमा हामी मिठो चिया खाएर
Thank you.
माया खाजा घरमा मिठो स्वादिलो चिया खाइसकेपछि हाम्रो गन्तव्यतिर हामी अगाडि बढ्दैछौँ र यो स्वादिलो चियाको लागि तपाईहरुलाई धन्यवाद। पार्थली फुडल्यान्ड होटेलमा हामीले चिया खायौँ, अत्यन्त स्वादिलो चिया। र चिया खाइसकेपछि हामी तल ढुङखर्कतिर झर्दैछौँ। 5 मिनटमा हामी ढुङखर्कको बजार पुग्दैछौँ र चिया मात्रै होइन, मोमो, चाउमिन, थुक्पादेखि लिएर अनेकन खाजाका परिकारहरू पार्थली फुडल्यान्डमा पाउन सक्नुहुन्छ। यो बाटोबाट हिँड्दै हुनुहुन्छ, गुड्दै हुनुहुन्छ भने यहाँ खाजा खाएर टन्न प्रसन्न। यो खुवाको स्वाद कस्तो छ?
एकदम दामी।
एकदमै मिठो, एकदमै अत्यन्तै एकदमै मिठो। तिम्रो केही राय छ भने?
एकदम स्वादिष्ट।
स्वादिष्ट पनि।
यो सुन्दर बेथानचोक गाउँमा हामी आइपुगेका छौँ। यस्तो लाग्दैछ कि आउने बित्तिकै हाम्रो व्यथाहरू पग्लिएर गयो र यो मोटरसाइकल यसरी पार्किङ गरेर हामी नारायणथानतिर उँभो लाग्दैछौँ, जहाँ आज क्याम्पिङ गरेर बस्ने हाम्रो योजना रहेको छ। कतिको एक्साइटमेन्ट छ हो क्याम्पिङ, त्यो पनि नारायणथानमा र यादगार पल रहनेछ। घरबासको घरमा आइपुगेका छौँ र जसै नारायणथानसम्म गएर आज क्याम्पिङ गर्दै बास बस्ने हाम्रो योजना रहेको छ र घरबासको घरमा स्वागत कार्यक्रमका साथ टीकाका साथ उहाँहरूले हामीलाई हार्दिक स्वागत गरिराख्नु भएको छ यो बेथानचोकको हाम्रो जितबहादुरजीको घरमा र हामी निकै प्रफुल्लित मुद्रामा छौँ। यसरी घरबासले आफ्नो संस्कृतिलाई जोगाइरहेको छ, आफ्नो रीतिरिवाजलाई कायम गरिरहेको छ, आफ्नो संस्कारलाई परम्परादेखि चल्दै आएको हाम्रो रीतिरिवाजलाई कायम गरिरहेको छ, जुन हामी सारा नेपालीको अहोभाग्य हो र नेपाल वास्तवमै यसरी नै चिनिँदै आएको छ विश्वमाझमा। धन्यवाद तपाईँलाई है, यसरी हामीलाई स्वागत गरिदिनु भयो। तपाईँको घर आँगनमा हामी आइपुग्यौँ। यो घरबासको घरदेखि नारायणथानसम्म हामी सामल तुमल बन्दोबस्ती बोकेर जान तयार भइसकेका छौँ। यसमा के के छ ल भनिदिनुहोस् त।
यसमा अब हामी बस्ने सुत्ने अब स्लिपिङ ब्याग र टेन्ट अनि खानाको सामानहरू सबै हामीले टेन्ट पनि छ, स्लिपिङ ब्यागहरू छ।
टेन्ट पनि छ नि है। अनि यसमा के के छ ल भनिदिनुहोस् त।
अब यसमा अब हामी भरे माथि गएर खानाको लागि चाहिँ अब चामल बोकेका छौँ। अनि चामल पकाउनको लागि चाहिँ कुकर अनि अरू सामानहरू चाहिँ हामीले चाहिँ यहीँबाट रेडी गरेर चाहिँ अब टिफिनमा चाहिँ हामीले सबै रेडी गरेर चाहिँ हामीले चाहिँ तयारी अवस्थामा राखेका छौँ। अनि पानी चाहिँ हामीले चाहिँ बिच बाटोमा भरेर हामी पानी लान्छौँ। तर पानी चाहिँ तपाईँको 2100 मिटरमा चाहिँ हामी भर्छौँ अनि 3018 मिटरमा चाहिँ हामी गएर त्यहाँ चाहिँ क्याम्पिङ गरेर बस्छौँ।
कति वर्षदेखि यो क्याम्पिङ गराउँदै आइराख्नु भएको छ र मान्छेहरू कतिको आइराख्नु भएको छ?
यो 3 वर्ष भयो। क्याम्पिङ भनेपछि जे होस् हाम्रो हप्तामा चाहिँ दुई टोली, 3 टोली, 1 टोली चाहिँ अनिवार्य हुन्छ। मैले अस्तिको शुक्रबार मात्रै 11 जनाको लागि चाहिँ क्याम्पिङ गरेर चाहिँ आनन्दसँग चाहिँ उहाँहरू चाहिँ रमाएर चाहिँ जानुभयो।
काठमाडौँबाट नजिकै 1-2 दिन यदि समय छ भने आज आएर भोलि फर्किन सकिने प्राकृतिक वातावरणमा यस्तो ठाउँमा नारायणथानमा जुन धार्मिक हिसाबले पनि निकै महत्त्व राख्दछ भने प्राकृतिक हिसाबले त प्रकृतिको वरदान नै हो। यस्तो ठाउँमा आज क्याम्पिङ गर्नको लागि हामी सबैजना निकै उत्साहपूर्वक माथि नारायणथानतिर लाग्न गइरहेका छौँ। र डर मनमा कतिको छ? जङ्गलको बिचमा हुन्छ नि क्याम्पिङ भनेको। फेरि तिम्रो स्कुलको नाम भनिदेऊ न,
श्री बेथानचोक नारायण आधारभूत विद्यालय।
कति क्लासमा पढ्छौ?
म 8 क्लासमा पढ्छु।
अनि तिम्रो गाउँको नाम के हो?
मेरो गाउँको नाम श्रीथली हो।
अनि आफ्नो नाम के नि?
मेरो नाम सुमित्रा वाइबा हो।
तिमीलाई आफ्नो गाउँ कतिको मनपर्छ होला?
मेरो गाउँ मलाई ज्यानभन्दा नि मनपर्छ।
किन त्यस्तो मन पर्ने होला?
अनि पानी पनि यहाँको मिठो हुन्छ अनि सुन्दरता धेरै राम्रो हुन्छ।
कतिसम्म पढ्ने विचार छ त?
मलाई त 12सम्म पढ्ने विचार छ।
अनि 12सम्म पढेर के हुने विचार छ, के बन्ने विचार छ?
म डान्सर बनेर इन्डिया जाने विचार छ।
अहिले पनि डान्स गर्छौ कि?
गर्छु।
ल एउटा गीतमा डान्स गरेर देखाऊ।
अब डान्स त नगर्ने।
स्कुलको नाम के हो?
श्री कृष्ण गोपाल।
अनि कति क्लासमा पढ्छौ तिमी?
म 6। म 4।
अनि यिनी तिम्रो गाउँको नाम के हो?
सौरे।
मायाको आँखामा अझै चित्र छ, एउटा मुटु तिन तले तोडियो, बिना सिटी पिरती जोडियो, चाइना जापान मलाई पिरती कहिल्यै थापेन।
यो थकानले माथि नारायणथानमा क्याम्पिङ गरेर आज बस्न जाँदाको उत्साह त कतै मरेको छैन। र दो बाटो आयो है, कुन बाटो कता जान्छ त?
हजुर, यो यता बायाँतिरको बाटो चाहिँ यता गजराम पर्वत भन्ने ठाउँमा पुगिन्छ। यता दायाँतिर जाँदा चाहिँ हामी बेथानचोक नारायण स्थानमा पुगिन्छ।
भनेपछि हामी दायाँतिर जाँदैछौँ।
हामी दायाँतिर।
तल खादाहरू पनि देखिन्छ अनि टिनहरू पनि लगाएको छ।
हजुर, यो चाहिँ हाम्रो तामाङहरूको दाह संस्कार गर्ने एउटा ठाउँ हो सर।
त्यो स्थान के हो अनि तामाङ भाषामा के भन्छ यसलाई?
दुर्सागाङ भन्छ भन्नु चाहिँ होइन, तर घाटेपाटी हो कि सर यो हाम्रो नेपाली भाषामा भन्दा चाहिँ।
कुन कुन गाउँको दाह संस्कार हुन्छ यहाँ तामाङ समुदायको?
यहाँ चाहिँ हाम्रो अहिले सौर्य शिरथलीको मात्रै हुन्छ, अरूको
तलको गाउँ भएर नै माथि उक्लेम है।
हजुर।
वास्तवमा त्यो गाउँको नाम के थियो?
यो माथि देखिरहेको चाहिँ अहिले हामी नजिक देखिरहेको चाहिँ सौर्य हो। त्योभन्दा तल चाहिँ हाम्रो माङकाल डाँडा भन्ने ठाउँ हो सर। बेथानचोक 4 नम्बर वडा हो त्यो तल तल पर पर देखिया चाहिँ। अनि यतापट्टि चाहिँ यो अलि माथि चाहिँ 2 नम्बर वडा हो। अनि यता हामी भएको ठाउँ चाहिँ 3 नम्बर वडा। ल हामी जाँदैछौँ है नारायणथानतिर, तपाईँहरू पनि आउनुहोस्। यो चाहिँ कुकुर दाहिने,
के हुन्छ यसको?
यसको अचार बनाएर खान पनि मिल्छ, तरकारी बनाएर खान पनि मिल्छ।
जडीबुटी जस्तै हो।
जडीबुटी नै हो यसको। हाम्रो जङ्गलमा चाहिँ 108 थरीका जडीबुटीहरू पाइन्छ।
यहाँ निकै अजङ्गको विशाल रुख ढलिरहेको छ है। के भएर ढल्यो होला यो रुख?
यो गएको 2081 असोज 10 देखि 12 सम्मको भीषण पानीले गर्दाखेरि यो चाहिँ बाढी पहिरो आयो। यो बाढी पहिरोले गर्दाखेरि चाहिँ यो रुख ढल्न गयो। जङ्गलको राजा भनेर भन्थ्यौँ।
किन भन्थ्यौँ यसलाई जङ्गलको राजा?
यो सबभन्दा ठुलो, हाइट पनि ठुलो अलिक अग्लै थियो, यसको हाइट पनि धेरै ठुलो। बाजेले चाहिँ यो रुख ढाल्ने भनेर काट्दाखेरि, बन्चरले काट्दाखेरि यसमा चाहिँ रगत आउँथ्यो अरे। अनि यो ठाउँलाई चाहिँ जोगेदह पनि भनिन्छ। यहाँ एउटा दह थियो, पानी कहिले पनि नसुक्ने ठाउँ थियो यो ठाउँमा। अहिले यसपालि चाहिँ यो पहिरोले गर्दाखेरि अलि अलि नराम्रो।
घाँस काटेर आउनुभएछ नि हजुरहरू है? कहाँदेखि आउनुभयो?
उही नारायण थान हो।
ल ल ल, पानीको स्वाद
एकदम टी छ
मनै आनन्द।
यस्तो छ। अब के लाने भन्ने कुरा पनि हुन्छ नि त।
बरालिने मन डुली हिँड्ने मन बिरानो हुने मनै छोडेर बनै छोडेर। विशाल ढुङ्गा रहेछ नि अजङ्गको,
यो चाहिँ यो ठाउँलाई चाहिँ हात छिर्ने ढुङ्गा भन्छ। यो ढुङ्गा चाहिँ अब यसरी हेर्दाखेरि नै देखिँदैन, हेर्नुहोस् न यो कति आकाश छोला जस्तो छ, रुखभन्दा अग्लो छ कि, धेरै अग्लो।
आकाश छोला जस्तो छ। त्यही त है। वन जङ्गल, खोला र खोल्सा अनि पखेरुहरूसँग प्रेमिल बात मार्दै 3 घण्टाको हिँडाइपछि हामी आइपुग्यौँ 3018 मिटरको नारायणथान बेथानचोकमा। कुहिरोको लुकामारी परसम्म नतमस्तक भई ठिङ्ग उभिरहेका डाँडाकाँडा अनि चट्टाने पहाडहरू, के चाहियो र यी आँखालाई अरू। हामी झुम्यौँ, मस्त भयौँ अनि मदहोस भयौँ।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउनौला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न।
मनमोहक छ। हामी यहाँको अनुपम दृश्यले एकदमै चकितै छौँ। हामी यहाँको पुरा सुन्दरतामा डुबिरहेका छौँ।
फुलहरू मुस्काउँछन् तिमीले देख्थ्यौ र पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र लेकैमा कुहिरो पर्खिरहेछ। सिमसिम सिमसिम हिमपानी बर्सिरहेछ, सिमसिम सिमसिम हिमपानी बर्सिरहेछ।
छिनछिनमा दृश्यहरू पनि चेन्ज भइरहेको छ। अहिले यहाँ कुहिरोले ढाके पनि छिनछिनमा एकैछिन अगाडि मात्रै हिमाल देखिरहेको थियो। यहाँ हामीले फोटोहरू पनि राम्रो राम्रै खिच्यौँ जे होस्। अहिले फेरि घाम पनि पुरै ढाकिसकेको रहेछ। अब फेरि यहाँको मौसम पनि यत्तिको हाइटमा आएपछि त छिनछिनमै चेन्ज हुने रहेछ। जे होस् रमाइलो भइरहेको छ अहिलेसम्म।
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो। घारी घारी जिस्की पस्दै डाली डाली बस्दै बस्दै, घारी घारी जिस्की पस्दै डाली डाली बस्दै बस्दै, फुलमा भुल्यो, फुलमा भुल्यो, फुलमा भुल्यो। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।
फेरि भर्याङ चढ्दै हिँडेँ खासै।
आँगनैभरि हिउनै झरे, अरू फुल है टिपिराखे है, लेखैमा भरी बैसमा फुले मायाको मुस्कानमा। सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई। छेउमै हुँदा नबोले फर्की फर्की हेरिदिनु।
छ नि डाडु छ नि,